बाई बर्थडे जाऊ। यताको यस्तो चिसो यस्तो पानी पानी यहीँ सबमा आयो, पानी परेन हेर्नु न बिहान। गुड मर्निङ साथीहरू, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। साथीहरू, म अस्ति बर्थडेमा आएको थिएँ, बहिनीको बर्थडेमा। अब हामी घर जाँदैछौँ बिहान बिहानै, बाबुको स्कुल छ नि आज। बाई बाई बर्थडे जाऊ। बर्थडे गर्लको बहिनी दिदी
यो बर्थडे
यता रेडी छन् छोराछोरी, यता गाडी कुद्दै बसिरहन्। यो मेरो माइती घर हो। यस्तो छ मौसम साथीहरू।
के हुन्छ होइन छोरी? ए बा नमाने के?
अस्ति लेट भएको थियो नि त स्कुल जान, त्यही भएर जानु हो।
मम्मा।
बाई गई चालु दिदी। साथीहरू, हामी घरदेखि अटो चढेर जाँदैछौँ। हाम्रो घरबाट चोकमा जान आधी घन्टा जति लाग्छ है अटोमा। हामीहरू खैरेनी चोकमा पुग्यौँ अनि फेरि अटोबाट झरेर फेरि माइक्रो लाग्छ कि बुटोलको लागि चढ। कहाँ निक्ल्यो हौ? टोल चौराहा यो।
साथीहरू, यो बुटोलको चौरा है। अब हामी हस्पिटल लाइन झर्छौँ। फेरि हस्पिटल लाइनबाट अर्को गाडी, यतिरी गाडी चेन्ज गर्नुपर्छ। घरबाट अटो अनि फेरि माइक्रो अनि फेरि घर जानको लागि फेरि माइक्रो, गाह्रो छ।
हामीले फेरा पनि भेट्यौँ साथीहरू। यहाँ बुटोलमा पुग्यौँ। तिनवटा गाडी फेर्नुपर्छ कि, घरबाट हिँड्दा अटोमा आयौँ, फेरि बसमा, अहिले फेरि यहाँ चढेछौँ।
अहिले फेरि जाने हो, अहिले फेरि जाने, छिटो ढिलो हुन्छ भनेर।
बनाना खान्छौ? ल।
मम्मा आपका टोटी में बैठूंगी।
ए अब गाडीमा बस्यौँ, अबदेखि घर स्कुल जान नै छ उनीहरूसँग। एउटा पनि छैनन् मान्छे।
बाबा बुढ़िया देखो बाबा, ये कुकू का शीशा है, ये कुकू का शीशा है, पिताजी है, ये मम्मा है,
लुम्बिनी प्रादेशिक अस्पताल है, बन्दैछ नयाँ, यस्तो बनिरह काम।
ये दादा है।
यो हस्पिटल लाइन हो, यता सबै हस्पिटलहरू हुन्।
दादा
के हो झन्डा?
बाबा
नेपाल पावर।
बाबा मामा ये दादा।
साथीहरू, अहिले यो बुटोलदेखि यता हाम्रो घरतिर जाने मुर्गिया, रामापुर, सालझन्डी 4 नम्बर जाने बाटो बनाउँदै 4 लाइन बन्दैछ कि, त्यही भएर यति धुलो अनि फेरि यति जाम हुन्छ नि, यस्तो बन्दैछ। अब बाटो बन्ने कहिले हो, गाह्रो छ हिँड्न पनि।
के भएर?
बाबा।
आधा गाडी।
गाडीबाट झर्ने भूत जस्तो भयो। ए सिधा हिँड है, कताबाट जाऊँ? यताबाट जाने, यता साइडमा हो, साइडमा यता हो।
आकाश में पानी में आज।
ए यस्तो चिसो छ। गुड मर्निङ साथीहरू, हेर्नु न आज के अरे यताको यस्तो चिसो छ, यस्तो पानी पानी यहीँ सबमा आएको, पानी परेन हेर्नु न बिहान यस्तो यस्तो साह्रो यस्तो झरेको सबै हेर्नु न, तारभरि बाटोभरि यस्तै हो। यता त अब कति दिन घाम लाग्दैन। म त पानी आएछ कि यहाँ झाडु लगाउँदै थिएँ नि त, पानी आएछ कि भनेको त यस्तो छ, यस्तो पानी छ यो हेर्नु साथीहरू, खासै देखेन तर यस्तो यहाँ सधैँ घाम देख्नुहुन्थ्यो यो ठाउँमा, आज यस्तो छ। हजुरहरूकोतिर कस्तो छ? हाम्रोतिर अब बुटोलमा त घाम देख्न गाह्रो हुन्छ है साथीहरू, यस्तो छ। मेरो लसुनहरू पनि सबै चिसो झारा छ, गोड्नु पर्ने यस्तो शीत छ। बिहान नै भिडियो गरेको थिएँ। यस्तो चिसो छ नि हाम्रोतिर त, घाम नलागे 4-5 दिन 6 दिन भयो यस्तो छ। म कुखुरीलाई दाना हालेर आउँछु साथीहरू, आज मेरो मिटिङ छ त्यही भएर जाँदैछु।
भन्छु आज होला कि थाहा हुनु भयो त। 7 गयो 8 9 10 3 दिन त कपडा किन्न पर्ला भनेर।
थोरै थोरै सामानहरू लिन, त्यही भएर एक्लै एक्लै हिँड्दैछु साथीहरू। साथीहरू मैले फिस लिएर आएको थिएँ नि त बजारबाट, अब धोएँ राम्रोसँग, अब म बनाउँदैछु। साथीहरू यहाँ भात माछा फ्राई हुँदैछ। के अरे नुन र बेसार लगाएको भयो क्या, यसरी भात लाइन गयो अनि लाइट बालेर पकाइरहेको है साथीहरू। माछा टाढा नभएको साथीहरू, बच्चाहरू नभएको देख्नु। मलाई त गाई माछा मनपर्छ, टाढा माछा हुन्छ तर साथीहरू माछा फ्राई भयो, अब म बनाउँदैछु। टमाटर र प्याज काटेर राखेको छु, यहाँ अदरक र लसुन रेडी गर्दैछु। लाइट गएको त्यही भएर मेरो छोराले टमाटर केही खान्न कि, त्यही भएर मैले मिक्सरमा पिसेर अनि यत्तिकै बनाइदिन्छु। साथीहरू मसला पाक्यो, अब मैले यसमा पानी हालिदिन्छु, मिक्सरमा नुन हालिदिन्छु। साथीहरू मेरो माछा पाक्यो, अब यसरी बनाउनु अलिकति पनि राखेको छु कि फ्राई पनि मनपर्छ धेरै जसो मलाई, फ्राई पनि राखेको छु। यहाँ भात पनि पाक्यो साथीहरू, अब हामी खान्छौँ। चटनी त बिहानैको छ, फ्रिजमै छ।